दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आइसिसी यू-19 विश्वकप छनौटको तयारीमा रहेको नेपाली युवा टोलीले अभ्यास खेलमा भारतको दिल्ली यू-19 टोलीलाई पराजित गरेको छ। आज वीरगञ्जमा भएको पहिलो एकदिवसीय खेलमा नेपालले दिल्लीलाई 5 विकेटले हराएको हो। दिल्लीले दिएको 96 रनको लक्ष्य नेपालले 5 विकेटको क्षतिमा 31 ओभरमा पुरा गर्यो। नेपालका लागि अमर मिश्रले सबैभन्दा बढी 27 रन जोडे भने रोशन विकले not out 25 रनको योगदान दिए। सिब्रिन श्रेष्ठले 17 रन र कप्तान नरेन भट्टले 18 रन बनाए। त्यसअघि नेपालका ओपनर दुवै निरज कुमार यादव र साहिल पटेल दुवै 0 रनमा आउट भएका थिए। दिल्लीका लागि अमर चौधरीले 2, कीर्ति कौशिक, शुभम देव र रौनक वागिलाले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको दिल्लीले 23.3 ओभरमा 95 रनको एकफलमा समेटिएको थियो। दिल्लीका लागि ओपनर सार्थक पलले 29 बलमा 4 चौका र 1 छक्काका साथ 29 रन जोडे। 49 रन बनाउँदा कुनै विकेट नगुमाएको दिल्लीले थप 46 रन जोड्दा 10 विकेट गुमाएको हो। सन्तु यादव र आदित्य भण्डारी समान 13, अतुल्य पाण्डे 11 र प्रणव पन्त 10 रनमा आउट भए। दिल्लीका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। विश्वकप छनौटको तयारीका लागि दिल्लीसँग 3 खेलको सिरिज खेलेपछि नेपालले अफगानिस्तानसँग पनि 3 खेलको सिरिज खेल्ने तय भएको छ। अफगानिस्तानसँगको सिरिज चैत 21 गतेदेखि मुलपानीमा हुनेछ। नेपालले आगामी चैत अन्तिम सातादेखि आइसिसी यू-19 विश्वकप अन्तर्गत एसिया छनौट आयोजना गर्दैछ। एसिया कपमा आयोजक नेपालसहित 5 टोलीले भाग लिँदैछन्। नेपाल, अफगानिस्तान, युएई, हङकङ र ओमनले छनौटमा प्रतिस्पर्धा गर्दैछन्। यो छनौट खेलको विजेता मात्र सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने आइसिसी यू-19 विश्वकपमा छनौट हुनेछन्। नेपालले गत वर्ष दक्षिण अफ्रिकामा भएको विश्वकप खेलेको थियो। त्यसअघि नेपालले 2000 देखि 2008 सम्म लगातार 5 पटक विश्वकप खेलेको थियो। सन् 2012 र 2016मा पनि खेल्दै नेपालले अहिलेसम्म 8 पटक युवा टोलीले विश्वकप खेलिसकेका छन्। नेपाली टोलीमा नेपाल प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गरेका विपिन प्रसाद शर्मा सहित एसिया कपमा खेलेका युवराज खत्री समेत रहेका छन्। यस्तै नरेन भट्ट, रोशन विश्वकर्मा, अभिषेक तिवारी, दयानन्द मण्डल पनि टोलीमा अटाएका छन्। नरेनलाई कप्तान र अभिषेकलाई उपकप्तानको जिम्मेवारी दिएको छ। दर्शकवृन्द, भारत यू-19 टिममाथि शानदार जित निकाल्न सफल हाम्रा युवा टोलीलाई बधाई दिन नभुल्नुहोला। हाम्रो तर्फबाट धेरै धेरै बधाई। त्यसो त दर्शकवृन्द, नेपाल पुलिस क्लबका सफल बलर ललित नारायण राजवंशी प्रधानमन्त्री कपमा 100 विकेट पुरा गर्ने पहिलो बलर बनेका छन्। सन् 2017बाट पिएम कप सुरु भए यता ललितले 40 इनिङमा यो सफलता प्राप्त गरेका हुन्। पिएम कपमा मंगलबार कर्णाली प्रदेश विरुद्धको खेलमा कप्तान दिवान पुनको विकेट लिएसँगै उनले 100औं विकेट पुरा गरेका हुन्। पिएम कपको इतिहासमा त्रिभुवन आर्मी क्लबका साहब आलम 99 विकेटका साथ दोस्रो स्थानमा छन्। सुदूरपश्चिमका शेर मल्ल 69 विकेटका साथ तेस्रो स्थानमा छन्। ललित यस संस्करणको पिएम कपमा सर्वाधिक विकेट लिनेको शीर्ष स्थानमा रहेका छन्। उनले यस संस्करणको 8 खेलमा 33 विकेट लिइसकेका छन्। जारी प्रधानमन्त्री कपमा तहल्का पिटिरहेका ललित नारायण राजवंशीलाई हार्दिक बधाई। यहाँहरूले पनि बधाई दिन नभुल्नुहोला है दर्शकवृन्द।